हेलो, के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ है। अनि अहिले चाहिँ म चुकुबाको मेन सिटीमा छु के। म बस्ने पनि यहाँबाट त्यही 15 मिनट जति टाढा छ है। चुकुबा सिटी चाहिँ लास्टै राम्रो छ कि, त्यो नयाँ टाउन भएर नि होला है, सब घरहरू पनि दामी, सब त्यो घरहरू बनाउँदा नि टाउन प्लानिङ गरेर बनाए जस्तो छ कि। त्यही भएर आजको भ्लगमा चाहिँ यसो चुकुबा सिटी घुमाइदिउँ भनेर नि गाइजहरूलाई, यस्तो नयाँ नयाँ ठाउँ है। लास्टै जाडो छ यार, जहिले भिडियो बनाउने भने चाहिँ यस्तै हुन्छ कि, कति भन्नु के यो कुरा त यार। त्यो अस्ति मात्र गरम भएर पुरै चिसो एसी खोल्नुपर्ने भइसकेको थियो, आज फेरि यस्तो जाडो भइरहेछ कि, हावा पनि चलिरहेछ है। यही हो कि मेन सिटी चाहिँ, सब कुरा दामी के यहाँनिर चाहिँ यार, हिँड्न पनि क्या मजा आउने खालको ठाउँ छ कि यो चाहिँ। अहिले पछि मजाले यसो सिनहरूको नि भिडियो खिचौँला है। अनि मेन कुरा चाहिँ त्यही 15-20 दिन अगाडि चाहिँ जापानमा एउटा एकदम ठुलो क्राइम भएछ कि, एउटा लाइभ स्ट्रिमर चाहिँ होइन, अब यसरी नै मैले जस्तै भिडियो बनाए यसरी ऊ चाहिँ टोकियोको सिन्जुकुमा के लाइभ स्ट्रिम गर्दै हिँडिरहेको रहेछ है। अनि लाइभ स्ट्रिम गर्दा गर्दै एउटा बुढोले आएर चक्कु हान्दैछ कि बिहानको 10 बजीतिर। यस्तै एकदम टोकियो भनेर त बिजी सिटी हो नि त, त्यही माथि सिन्जुकु भनेर त झन् एकदम बिजी हुने सिटीमा अलिकति मान्छे नभएको ठाउँमा पारेर होइन, अनि चक्कु पनि फेरि 30 चोटि हान्यो कि। अनि हस्पिटलमा चाहिँ डेड भयो भनेर अनि रिपोर्ट आएको थियो होइन। अनि त्यो बुढाले चाहिँ त्यो केटीलाई लाइभ स्ट्रिममा कति गिफ्टहरू दिँदो रहेछ कि, 30 लाख भने अघि कति लाखसम्मको, कति मिलियन भन्थ्यो, त्यतिसम्मको गिफ्टहरू पैसाहरू दिएको रहेछ है, आफ्नो सब सेभिङहरू पनि निकाल्दै त्यसरी। अनि लास्टमा पैसा माग्दाखेरि चाहिँ दुईजनाको बिच झगडा भएछ, अनि ब्लक गर्दैछ क्या त्यो केटीले। अनि त्यही भएर त्यो बुढाले त त्यही 40 वर्ष कि 42 वर्षको बुढाले चाहिँ एक महिना त्यो अगाडि चाहिँ अनलाइनबाट चक्कुहरू पनि मगाएर अनि हान्दैछ क्या चक्कु 30 चोटि यार। जापान चाहिँ अब एकदम सेफ छ भन्छ नि त, तैपनि बेला बेलामा यस्तो क्राइमहरू चाहिँ भइरहेको हुन्छ है जापानमा पनि। अब जुनै ठाउँमा नि होइन, कोही कोही साइकोहरू त भइहाल्छ है। त्यही हो मेन चाहिँ, अब साइकोहरूले गर्छ क्या यस्तो चाहिँ। अनि त्यो मात्र होइन कि पहिला नि मैले एउटा भिडियो बनाएको थिएँ नि, होस्ट क्लब होस्टेस क्लबहरूमा नि यस्तो हुन्छ भनेर। अनि अस्ति पनि एकजना फरेनर्सले चाहिँ एक रातमा नै 30 लाख कि 34 लाख त्यस्तै 30 लाखको वरिपरि पैसा सकेछ अरे कि एक नाइटमै के। त्यो चार्ज मात्रै होइन, सर्भिस चार्ज मात्रै 10 लाख उठाएर कि। त्यही भएर जापानमा चाहिँ एकदम अलिकति सेफ त छ है, तर बेला बेलामा चाहिँ यस्तो क्राइमहरू भइरहेको हुन्छ यार। अलिकति त्यही मेजर क्राइम रेट चाहिँ कम त लास्टै कम छ होइन, त्यही पनि बेला बेलामा चक्कुहरू हान्ने, त्यो साइकोहरूले ट्रेन स्टेसनमा गएर 5-6 जनालाई चक्कु हानेको नि थियो। अनि मेन त अर्को रुमभित्र छिर्दिने कि, लकहरू नभएको रुम छ भने भित्र छिरेर लुट्ने या त अब सामानहरू चोर्ने, मान्छेलाई पनि घाइते पार्ने, त्यस्तो नि हुन्छ क्या जापानमा। त्यही भएर अलिकति अलर्ट चाहिँ हुनुपर्छ यार गाइस। अब फरेनर्सहरूलाई चाहिँ त्यस्तो साह्रो त्यो उ गरेको त त्यति रेकर्ड छैन है जापानिजले अब मारेको ओरेको, त्यही पनि फरेनर्सहरूलाई चाहिँ मेन भनेको चोरी हो कि, साइकल हो सबभन्दा धेरै चोरिदिने त। अनि साइकल अनि सामानहरू चोरिदिने, साइकलमा सामान राखेर गएको छ भने फर्केर आउँदा सामानै नहुने कि, एकदम भिडभाडमा चाहिँ त्यो पर्सहरू पनि चोरिदिन्छ। त्यो त धेरै जसो विदेशीले नि गर्छ यार, कतिजना त्यो एकदम बिजी हुन्छ नि त टोकियोको स्टेसन त, त्यही भएर त्यहाँनिर चाहिँ विदेशीले पनि चोर्छ, जापानिजले पनि चोर्छ कि। अनि धेरै जसो क्राइम रेटहरू पनि टोकियो अलिक बिग सिटीमै हुन्छ कि, त्यही भएर चाहिँ यस्तो मेन मेन सिटीहरूमा आछ भने चाहिँ हल्का भए नि होइन अलर्ट भएर हिँड्नुपर्छ। अनि अर्को चाहिँ पैसाको स्क्यामहरू गरिदिने कि, जापानिजहरूले नि गर्छ यार, वर्किङ मिलाइदिन्छु भनेर नै मेरै पैसा खाएको हो, पुलिसलाई भन्दा नि मतलबै छैन कि, पुलिसले फोन गरेर उल्टै मलाई फोन गरेर थर्काएर त्यो मान्छेले, तैँले त पुलिसलाई फोन गरेछस्, अब तेरो पैसा नि दिन्न, काम नि खोज्दिनँ भनिदिन कि। त्यही भएर हल्का यस्तो स्क्याम नि हुन्छ है, यो चाहिँ विदेशीहरूलाई पर्ने कुरा हो। अनि अहिले चाहिँ जापानमा अब क्राइम रेटहरू बढिरहेको रहेछ कि, त्यही भएर चाहिँ आफूले सोचे जस्तो 100% सेफ जस्तो चाहिँ छैन कि जापानमा नि। धेरै सुनिन्छ यार यस्तो क्राइमहरू, नेपालीहरूको नि सुनिन्छ, विदेशीहरूको पनि सुनिन्छ कि। अनि अहिले चाहिँ फेरि झन् यो अहिलेको रिसेन्ट इयरमा चाहिँ जापानमा चाहिँ टुरिस्टहरू लास्टै धेरै आएको छ कि, फरेन कन्ट्रीहरूको होइन टुरिस्टहरू, यो कोरोना खुलेदेखि। त्यही भएर पनि झन् जापानिजहरूले नि अहिले चाहिँ विदेशीहरूलाई मन नपराउन नि थालेको छ अरे कि। अब सबजना आउने है, फोहोरहरू फालिदिने, जापानको रुल्सहरू फलो नगर्ने। झन् अब म त सकेसम्म पब्लिक एरियातिर भिडियोहरू नि गर्दिनँ होइन। अनि सकेसम्म यसो राम्ररी नै हिँड्छु, अलिकति अरूहरूको अनुहारहरू नि नदेखोस्, अरूलाई डिस्टर्ब नहोस् भनेर। तर कोही कोही त त्यो ट्रेनभित्रै पुरै त्यो अब अमेरिकातिरको देखिरह होला नि, ट्रेनमा झुन्डेर स्टन्टहरू गरिदिने होइन, जापानको ठाउँमा त्यस्तो गरेर हुन्छ त। अनि पुरै सबजनासँग ह्यान्डसेक गर्न गइदिने, अनि फोहोरहरू जथाभावी फालिदिने। मेन त ओसाकामा भनेको क्या अरे यो प्रब्लम भएको, ओभर भएर के टुरिस्टै भएर कति ठाउँमा त टुरिस्टै ब्यान्ड गरिदिएछ अरे कि जापानिजहरूले नि। अलि मैले पनि भिडियो बनाउँदै हिँड्दा यस्तरी हेर्न चाहिँ हेरेर हुन्छ, अलिकति अचम्म लागेर नि होला होइन, बोल्दै हिँडेको देखेर। तर अब यो ठाउँमा चाहिँ त्यति साह्रो छैन होला नि त युट्युबर यस्तो भ्लगहरू गर्ने, स्ट्रिमहरू गर्ने। तर मेन चाहिँ टोकियो ओसाकातिर चाहिँ लास्टै हुँदो रहेछ कि। त्यो मैले हेरेको एउटा हप्सीको थियो, त्यो जेब्रा क्रसमा गएर सुत्दिन्छ कि, अब सुत्दिने, सुतेर पुरै यस्तो अब डान्स हानिदिने, त्यस्तो त्यस्तो हुन्छ कि। त्यही भएर पनि अलिकति आफूलाई पनि फिल हुने कि, रेसिजम जस्तो नि फिल हुने है। अब कहीँ हिँड्दा नि त्यस्तै हुन्छ, ल यसले मलाई हेऱ्यो सायद अब विदेशी देखेर हेऱ्यो होला, या त विदेशी देखेर यस्तो भन्यो होला जस्तो कि। अनि यही कारणले गर्दा कति ठाउँमा अब विदेशीहरूलाई रुमहरू दिँदैन है। अब यो रुममा आफूलाई मन पऱ्यो एप्लाई गर्न गयो भने यो घरमा चाहिँ विदेशी अलाउड छैन भनिदिन्छ कि। अझ कति ठाउँमा त होइन नेपालीहरूले चाहिँ पैसा नतिरी भागेर स्पेसल्ली नेपालीलाई मात्र रुम नदिने कि, अब अरू जो विदेशी भयो नि हो नि, तर नेपालीलाई चाहिँ रुम नदिने कि, त्यस्तो पनि हुन्छ कि। त्यही भएर गाइज अलि राम्ररी बस्नुपर्छ यार, सब रुल्सहरू फलो गरेर। जापानमै आएको छ, जापानकै जे पायो त्यही पैसा नतिरी भागिदिने, जे नि गरिदिएर अनि कहाँबाट हुन्छ त होइन। क्या दामी है, माथि माथि नैबाट हिँडा हिँडै छु क्या म, मुनि ग्राउन्ड फ्लोर छुट्टै भयो, म चाहिँ पुरै माथि माथि नै हिँडिरहेको छु। अब यहाँबाट चाहिँ सायद तल पुगिन्छ जस्तो, फेरि यस्तो घुमेर यता जानुपर्छ कि हो यार। त्यसैले गर्दा होला है। अनि विदेशीहरूलाई चाहिँ झन् पुलिसहरूले टार्गेट गरी गरी विदेशी देख्यो भने त हिँड्दा हिँड्दै पनि चेक हानिदिने कि, सब खल्ती सल्ती चेक हान्ने। यसको बारेमा नि मैले पहिला नि एउटा भिडियो चाहिँ बनाएको थिएँ है, मलाई नै परेको कुरा, पुलिसले पुरै चेक सेक गरेको, टोकियो जाँदाखेरि बाइकै रोकेर चेक गरिदिरहेको जम्मै। अनि आजकल चाहिँ त्यही हो, फरेनर्स धेरै भएर अनि सबजनाले यस्तो गरेर चाहिँ हो कि झन् पुलिसहरूले नि हामीलाई नै टार्गेट गरेर चेकहरू गर्ने के। अनि रोड एक्सिडेन्टहरू पनि त्यही हो, छन चाहिँ एकदमै कम रेट छ है, तर अहिले चाहिँ बढिरहेको रहेछ क्या एक्सिडेन्टहरू। 2024मा मात्रै लगभग 3 लाख जति एक्सिडेन्टको केसहरू आएको रहेछ होइन। त्यसमा 2700 जना चाहिँ मरेको रहेछ, डेथ भएको रहेछ एक्सिडेन्टले गर्दाखेरि। अब 9-10 करोड जनतामा वर्षमा त्यतिजनाको डेथ हुनु भनेको त अलिकति अलिकति होइन, धेरै नै कम हो है। नेपालमा त झन् कति हुन्छ कति हुन्छ। जे भए पनि एक्सिडेन्टमा नेपालीहरू पनि परेको चाहिँ छ है। अनि दुईजना चाहिँ त्यो एकचोटि नागोयामा हो क्या अरे, हाइवेमा चाहिँ बस बिग्रेर रोकिरहेको रहेछ, अनि त्यहीँनिर अर्को ट्रक आएर ठोकेको हो क्या अरे। अनि दुईजना नेपाली केटाको हो क्या अरे डेथ भएको है। अनि अरू चाहिँ बाइक एक्सिडेन्ट भएर नि भएको छ दुईजना नेपाली केटाहरू, दुईजना कि तिनजना थियो यार सुनेको मैले। त्यही भएर जापानमा पनि एक्सिडेन्टहरू त त्यही हामी ट्रेनहरू चढ्नेहरूलाई चाहिँ थाहा हुँदैन त्यति है। अब गाडी लिएर हिँड्ने, बाइकमा हिँड्नेहरूले चाहिँ दिनमा एउटा जस्तो चाहिँ देखि नै रहेको हुन्छ, दिनमा एउटा नभए बाहिर हिँड्दा चाहिँ, काममा जाँदा चाहिँ त्यति हुँदैन, काममा पनि धेरै देखिन्छ यार। कसैले चाहिँ यो रोडको यो बिचको डिभाइडरमा चढाइदिने। एक्सिडेन्ट हुने चाहिँ सबभन्दा धेरै भनेको बुढाबुढीले हो अरे के, 65 भन्दा माथिकोले के। अनि अर्को चाहिँ जापानमा कामहरू लास्टै धेरै गर्नुपर्छ नि त, सबको ओभर टाइमै ओभर टाइम हुन्छ। अनि कामबाट फर्किँदाखेरि चाहिँ निन्द्रा लागेर के, त्यो मेन दुईवटा रिजन चाहिँ त्यो हो अरे के जापानमा एक्सिडेन्ट हुनको लागि। अनि अरू चाहिँ जेब्रा क्रसहरूमा राम्ररी हेरेर नजाने गाडीहरू है, अनि साइकलहरूसँग ठोक्किने, तिनीहरू छ मेन कजहरू चाहिँ। त्यही भएर जापानमा पनि अलिकति गाडीसाडी चलाउने हो भने चाहिँ राम्ररी नै हिँड्नुपर्छ यार, अलिकति सेफ भएर हिँड्नुपर्छ। यहाँ चाहिँ अलिकति फुलिरहेको रहेछ है साकुरा, तर एकदम दामी पाराले त फुलेको छैन, जे हो नि अलिअलि चाहिँ ठिक ठिकै रहेछ। छैन के राम्रो हुनु यार, भिडियोमा त झन् एउटा केही देखिँदैन होला, कस्तो नराम्रो पारा कि। यतातिर झन् हाँगै हाँगा मात्रै छ, बोट मात्रै छ, उनै फुलेको छैन। ल गाइस त्यही हो कुराहरू चाहिँ, जापानको यसो हल्का फुल्का क्राइमहरूको बारेमा, रोड एक्सिडेन्टहरूको बारेमा, जापान चाहिँ कतिको सेफ छ भनेर। सेफ त अब लास्टै नै सेफ हो होइन, तर बेला बेलामा यस्तो चाहिँ भइरहन्छ गाइज जापानमा। त्यही भएर अलिकति सेफ भएर हिँड्नुपर्छ। मेन त रुममा लकहरू लाउनुपर्छ कि, यो कतिखेर को छिरिदिन्छ थाहा हुँदैन कि। अनि अर्को चाहिँ यो आजकल त झन् एमाजोनहरूको त्यो अनलाइन सपिङ गरेर बाहिर ढोकामा राखिदिन्छ कि सामान, अनि त्यो धरी अहिले राख्नु छोडेको छ कि, त्यो सामानै चोरेर भागिदिने रे कि। अब त्यो मान्छेले राख्छ अनि अर्को एउटा आएर फुत्त चोरेर हिँड्यो भने है, भित्र के छ तिनीहरूलाई पनि थाहा हुँदैन, त्यही पनि चोरेर हिँडेपछि कहिले त एकदम महँगो महँगो सामान नै हुन्छ नि त। त्यही भएर अहिले चाहिँ फोन गरेर राखौँ कि नराखौँ भनेर पनि सोध्नु थालेको छ कि, एकदम बढाएको छ अरे कि यो कुराहरू चाहिँ। अनि रुममा छिरेर सामान चोर्ने पनि एकदम धेरै भएको छ यार अहिले। यो सब हुने चाहिँ धेरै सब टोकियोमै हो क्या फेरि, जहिले टोकियो अलिकति बिग सिटीमा जे भयो नि जहिले यस्तै ठाउँमा हुँदो रहेछ सब कुराहरू चाहिँ। यो चुकुबाको मेन जङ्सन चाहिँ यता पछाडि चाहिँ यही हो ट्रेन स्टेसन, यहाँबाट मुनि जाने हो। बस स्टप छ, यहाँको बस स्टप एकदम राम्रो छ यार, डाइरेक्ट टोकियो पनि जान्छ क्यारे यहाँबाट, अनि नारिता एयरपोर्ट पनि जान्छ डाइरेक्ट। त्यही भएर त्यही 1-1.5 घन्टा लाग्छ क्यारे यार नारिता पुग्नलाई। एकदम राम्रो छ यहाँको, त्यही भएर सिस्टम चाहिँ। बसहरू पनि त्यस्तै सफा हुने है, चढ्न नि मजा आउने कि। अहिले त कति वर्ष भयो यार म ट्रेन बस नचढेको, त्यही फुकुओकाबाट यहाँ सर्दाखेरि 2-4 दिन चढेको थिएँ, त्यसपछि अहिले त 3 वर्षै भयो ल ठ्याक्कै नचढेको। अनि जापान भन्दैमा अब राति जति बजे नि मन लाग्दै हिँडेर नि हुँदैन कि, कहाँनिर कुन चाहिँले लुट्देला या त के गर्देला भन्ने तनाव हुन्छ है। त्यही भएर राति राति एक्लै पनि नहिँड्ने हुन्छ यार सकेसम्म चाहिँ। हामीले त जे नेपालमा जापान त लास्टै सेफ छ भन्ने सुनेको थियो नि त, तर कति केसहरू चाहिँ रहेछ क्या त्यस्तो। त्यही भएर राति हिँड्दा पनि अलिकति अलर्ट भएर हिँड्नुपर्छ यार। अनि यही यो जेब्रा क्रसहरूमा अनि साइकलमा हिँड्दा पनि मोबाइलहरू नचलाउने। अनि एक्सिडेन्ट हुनुको अर्को मेन रिजन चाहिँ मोबाइल चलाउने पनि रहेछ कि, मोबाइलले चाहिँ डिस्ट्र्याक्सन भएर कि। त्यही भएर अहिले त झन् मोबाइल चलाएको त्यो पुलिसले समात्यो भने त यस्तो कडा छ कि कति 30-40 हजार कि कति छ फाइनै यार मोबाइल चलाउनेको। त्यति नै भने जस्तो लागेको थियो, बढेर क्या अहिले भर्खर रिसेन्ट इयरमा चाहिँ एकदम धेरै भएर कि यसले गर्दा चाहिँ एक्सिडेन्ट। त्यही भएर लास्टै चर्को फाइन हान्न थालेको छ। म त चलाउँदै चलाउँदिनँ, त्यही म्याप मात्रै हेर्छु, गुगल म्याप है, त्यति हो, नत्र त खासै चलाउँदै चलाउँदिनँ। कहाँनिरबाट समातिदिन्छ समातिदिन्छ थाहै हुँदैन, फेरि तनाव हुन्छ कसले तिर्नु त्यत्रो पैसा। अनि साइकल चलाउनेहरूलाई नि एकदम कडा छ अहिले त रुल यार, मोबाइल चलाउन नपाउने, छाता ओढ्न नपाउने, इयरफोनहरू लाउन नपाउने। पहिला पनि त्यस्तो रुल त थियो तर त्यति साह्रो कडा थिएन, अहिले त लास्टै कडा गरेर रहेछ। झन् डबल त चढ्नै पाइँदैन, समातेर जाइरी कार्ड साइरी कार्ड लिएर वार्निङ दिइहाल्छ। त्यही भएर त्यस्तो नगरे हुन्छ जापानमा यार, जे नि आफ्नै ज्यानलाई हानि हुने हो, अरू त के हुनु र होइन। यही बुढाबुढीले धेरै एक्सिडेन्ट गर्ने भएर अनि नयाँ ड्राइभरहरूले पनि एक्सिडेन्टहरू धेरै गर्ने भएर तिनीहरूको गाडीमा चाहिँ एउटा मार्क टालेको हुन्छ कि यो चाहिँ बुढाबुढी हो भनेर तिनीहरूको छुट्टै एउटा गाडीको अगाडि पछाडि टाले हुन्छ धेरै जसो चाहिँ होइन। अनि न्यू ड्राइभरहरूको लागि पनि 1 वर्ष टाल्नुपर्छ कि अगाडि र पछाडि, यो चाहिँ नयाँ ड्राइभर हो भनेर ठ्याक्क थाहा हुन्छ कि त्यसपछि। त्यही गाडी सिक्न गएपछि थाहा हुन्छ यो कुरा चाहिँ। त्यही भएर त्यस्तो गाडीहरू आइरहेको देख्यो भने पनि अलिकति राम्ररी बाटोहरू क्रस गर्दा नि ध्यान दिनुपर्छ कि। अलि त्यो बुढाबुढी हो क्या सबभन्दा धेरै त, त्यो ब्रेक भनेर एक्सिलेटर थिचिदिन्छ अरे क्या धेरै जसो। धेरै जोगिएर हिँड्नुपर्छ यार गाइज। गाडीले साइकल हानेको त कति छ कति छ यार, मेरै साथीहरू कति छ, अनि लास्टमा दाइजोबु दाइजोबु ठिक छ ठिक छ भनेर हिँडिदिन्छ, अनि भोलिपल्ट पर्सिपल्ट त्यही खुट्टा दुख्न थाल्छ कि। त्यस्तो भयो भने चाहिँ दह्रो पैसा पाइन्छ कि। त्यही भएर ठिक छ ठिक छ भन्ने होइन कि ड्याङ्ग्राङ्ग सुत्दिहाल्ने हो बाटोमा, पैसा लिनु पऱ्यो नि दह्रो, अनि साइकलले हानेर होइन। त्यही बेला त थाहा हुँदैन नि त दुखेको, अनि पछि थाहा हुन्छ नि त। त्यही भएर चाहिँ केही गरी कसैले हान्यो भने दाइजौ भनेर हिँड्ने होइन गाइज, सुत्दिहाल्ने हो बाटोमा है त गाइज। त्यही हो कुराहरू चाहिँ होइन, सावधान रहनुहोस्, सतर्क रहनुहोस्। ल आजको लागि नि जय नेपाल है त।